यदि तपाईहरु पनि मोबाइल ब्याङ्किङको सहायताले आफ्नो टिभीमा रिचार्ज हाल्न चाहनुहुन्छ अथवा तपाईहरुले डिसहोममा कसरी रिचार्ज गर्ने अथवा तपाईहरु जुनसुकै डिस एन्टिनाहरू तपाईले घरमा राखेको छ भने पनि तपाईहरुले कसरी चाहिँ आफ्नै मोबाइलबाट रिचार्ज गर्ने त, यो तपाईहरु जानकारी चाहनुहुन्छ भने आजको यस भिडियोको अन्त्यसम्म रहनुहोस्। तपाईहरुलाई स्टेप बाई स्टेप यस भिडियोमा तपाईहरुलाई जानकारी गराउनेछु, त्यसैले भिडियोको अन्त्यसम्म रहनुहोला। फर्स्टले भिडियोलाई लाइक गर्नुहोस्, त्यसै गरी च्यानललाई सब्सक्राइब छैन डेफिनेटली तल च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने यहाँ यस्तै खालको टपिक रिलेटेड भिडियोहरू तपाईहरु माझमा आइ नै रहनेछ। भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, एक सेकेन्ड पनि तपाईले स्किप नगरिकन हेर्नुहोला, किनभने तपाईले भिडियो स्किप गर्नुभयो भने जुन मेन इम्पोर्टेन्ट पार्ट रहेको छ त्यो छुट्न सक्छ। त्यसैले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। अब लागौँ भिडियोमा त्यो जानकारी लिनतर्फ। अब साथीहरू तपाईहरु डिस होमको रिचार्ज अथवा तपाईहरु कुनै पनि डिस यानि एन्टिनामा रिचार्ज गर्नका लागि तपाईहरु आफ्नो मोबाइल ब्याङ्किङ एपलाई खोल्नुहोला। तपाईहरुको जुनसुकै मोबाइल ब्याङ्किङ तपाईको एप छ भने पनि तपाईहरुले त्यो खोल्न सक्नुहुनेछ। यस पछाडि साथीहरू तपाईहरुको मोबाइल ब्याङ्किङ एप्लिकेसन छ भने त्यहाँनिर तपाईहरुलाई एउटा यस्तो अप्सन दिएको हुन्छ जुन चाहिँ भुक्तानी भनेर लेखेको छ। यहाँनिर चाहिँ नेपाली ल्याङ्ग्वेजमा भएको कारणले तपाईकोमा जेसुकै अप्सन भए पनि तपाईहरुले यस्तो ठाउँको अप्सनमा क्लिक गर्नुहोला। जस्ट म चाहिँ यहाँनिर यो अप्सनमा क्लिक गर्न गइरहेको छु। अप्सनमा क्लिक गरेपछि साथीहरूले देख्न सक्नुहुन्छ यहाँनिर फाइनली यहाँनिर डिस होम भनेर यहाँनिर सो भइरहेको छ। कतिपय अवस्थामा यो सो नहोला। त्यसको लागि साथीहरू के गर्नुहोला भने तपाईकोमा सो भएको छैन भने यहाँनिर के गर्नुहोला भने यहाँनिर यो हेर्नुहोस्, सबै हेर्नुहोस्, अल सोमा गएर तपाईँले यसरी हेर्नु। तपाईँहरूले तलतिर धेरैवटा अप्सन भेटाउन सक्नुहुन्छ, जस्तै डिस होम, त्यस्तै गरी ल्यान्डलाइन बिल, एडिएसएनएलको बिल, तपाईँहरूले त्यस्तै गरी एनसेल, त्यस्तै गरी स्मार्ट सेल भनेर सबै फिचरहरू पाउन सक्नुहुन्छ। तपाईँहरूले सिम्पली त डिस होममा आउनुहोला। डिस होममा यहाँनिर ग्राहक आइडी कार्ड भनेर भन्छ। यो तपाईँको जुन डिस होम जुन रिचार्ज गर्दाखेरि तपाईँले जुन युज गर्नुपर्ने हुन्छ त्यो चाहिँ तपाईँले यहाँ टिभीमा पनि देखाउँछ। जुन तपाईँको रिचार्ज सकिसकेपछि यहाँनिर ग्राहक आइडी भनेको हुन्छ, त्यो ग्राहक आइडी राख्नुहोला जस्ताको जस्तै। अब तपाईँहरूले यसरी ग्राहक पहिचान कार्ड अर्थात् तपाईँहरूले कस्टमर पहिचान कार्ड हुन्छ, आइडेन्टिटी कार्ड हुन्छ, त्यो तपाईँहरूले लगाउनु होला, जुन चाहिँ तपाईँको टिभीमा पनि तपाईँले रिचार्ज सकेपछि देखाउँछ र टिभीमा पनि तपाईँले हेर्न मिल्छ, सजिलो तरिकाले तपाईँले हेर्न सकिन्छ। त्यसपछि साथीहरू यहाँनिर मैले साइडमा तपाईँहरूलाई जुन टिभीमा देखाएको जुन यसरी देखाउँछ भनेर मैले तपाईँलाई नमुना पनि राखेको छु। त्यसपछि तपाईँले यसरी लगाउनु होला। लगाइसकेपछि तपाईँले यहाँ ठिक छ अथवा ओकेमा क्लिक गर्नुहोला। क्लिक गरी साथीहरू तपाईँको नम्बर हो कि होइन तपाईँले पत्ता लगाउनको लागि तपाईँको जुन प्रमाणीकरण भएको जिल्ला, त्यस्तै गरी जुन तपाईँ कहाँनिर जोडेको त्यो, त्यसै गरी तपाईँको नेटवर्क स्थिति कस्तो हो, तपाईँको प्राइभेट हो कि तपाईँको प्रिपेड हो कि के हो, तपाईँको त्यहाँ जानकारी दिन्छ। र प्याकेजको नाम चाहिँ के प्याकेज रहेको छ, बेसिक प्याकेज रहेको छ, मेरो चाहिँ बेसिक प्लस रहेको छ। त्यसै गरी घर ओखलढुङ्गा, त्यस्तै गरी यहाँ खाता नम्बर, त्यस्तै गरी अब रकम चाहिँ तपाईँले 500 डाइरेक्ट हाल्ने हो कि अथवा तपाईँले 500 भन्दा बेसी बढाएर पनि हाल्न सक्नुहुन्छ। अदरवाइज 500 नै हो भने तपाईँले यहाँ 500 भन्ने ठाउँमा टच गर्नुहोला। त्यसपछि अब देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर तपाईँको खाता नम्बर देखाउँछ र खाता नम्बर र तपाईँको जुन क्यास कस्टमर आइडी भनेको हुन्छ, यो कस्टमर आइडी तपाईँको मिलेको छ कि छैन तपाईँले यहाँ चेक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ नर्मली त जुन मेरो कस्टमर आइडी रहेको छ त्यो कस्टमर आइडी र मेरो यहाँनिर जुन आइडी रहेको छ त्यो म्याच गर्न गइरहेको छ, जुन तपाईँको ब्याङ्कको एपमा देखाएको र सिधै मेरो जुन टिभीमा देखाएको त्यो आइडी छ त्यो चाहिँ मेल खान गएको छ, अर्थात् यो चाहिँ भइसकेको छ। र यहाँ चार्ज चाहिँ जिरो रहेको छ। यो रिचार्ज गर्दाखेरि कुनै पनि तपाईँलाई चार्ज लाग्दैन, तपाईँले फ्रीमा गर्न सक्नुहुन्छ। तपाईँ यहाँ अगाडि बढ्नुहोस् भन्ने बटनमा क्लिक गर्नुहोस्। जस्तै त्यहाँनिर अब तपाईँले ट्रान्जेक्सन पिन लगाउनु होला, जुन चाहिँ तपाईँको नेट ब्याङ्किङबाट पैसा लेनदेन गर्नका लागि उपयोग गरेको ट्रान्जेक्सन पिन लगाउनु होला। जस्तै म यहाँ ट्रान्जेक्सन पिन लगाउन गइरहेको छु र तपाईँले ट्रान्जेक्सन पिन लगाइसकेपछि तपाईँले यहाँ राइट गर्ने बित्तिकै जुन तपाईँको रिचार्ज हुन्छ त्यो चाहिँ सक्सेसफुल हुन्छ। अब साथीहरू फाइनली यो तरिकाले तपाईँहरूले आफ्नो टिभी अथवा तपाईँहरूले एन्टिना अथवा डिसमा चाहिँ तपाईँले रिचार्ज गर्न सक्नुहुनेछ। डिस होम अथवा तपाईँसँग जुनसुकै डिस एन्टिना छ भने पनि यो तरिकाले तपाईँहरूले घरमा नै बसेर घरबाट नै तपाईँहरूले रिचार्ज गरेर मजाले टिभीको मजा लिन सक्नुहुनेछ। सो आजको यस भिडियोमा मैले जानकारी गराए अनुसार तपाईँले गर्नुभयो भने 100% तपाईँले यो काम गर्न सक्नुहुनेछ। सो भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरेको छैन तल च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब आजको यस भिडियोमा भने यति नै, अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। हस् त नमस्ते, जय देश, जय नेपाल।